नमस्ते सम्पूर्णमा, होइन, सबैको लागि दुःखद खबर हो। तैपनि यहाँका मान्छेहरू, यहाँका प्रशासनहरू अनि यहाँका अलि बुद्धिजीवी वर्गहरूले यस कुरालाई अलिकता ध्यानमा नलिएर अलिक व्यवस्था गरे जस्तो देखिन्छ। यस्ता घटनाहरू त एवं रूपले सधैँ भइराखेकै छन्। अब अस्ति चौकीनेरको मन्दिरको त्यो अब दानपेटिका बक्सै लिएर गयो है, सिद्धेश्वर महादेव मन्दिरको दानपेटिका लिएर गयो। अब योभन्दा अगाडि महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था, त्यहाँ पनि चोरले यसरी नै लुटेका थिए, फोरेको थियो। त्यस पछाडि अस्ति भर्खरै सानो किसान सहकारी संस्था पनि लुटियो होइन। त्यो लगतै सल्यानटार सहकारी पनि लुटेको छ। भित्र पस्नको लागि उनीहरूले त्यो भेन्डीबाट ग्रिल झिकेर सिसा फोडेर भित्र पसेको छ। तल सहकारीको पनि त्यस्तै हालतै हो, सानो किसान सहकारीको पनि है। यसरी लुटिएको दिनानुदिन घटनाहरू बढ्दो क्रम छ। यस विषयमा चासो नदेखाएको हो कि कडा रूपमा एक्सन नलिएको हो कि? अब यहाँ के छ भन्दाखेरि छन चाहिँ यहाँ सिसी क्यामेरा, चोकमा सिसी क्यामेरा छ, त्यो सिसी क्यामेरा चाहिँ त्यत्तिकै राखेको रहेछ भन्ने कुरा चाहिँ आज मलाई पनि थाहा भयो, नत्र मलाई पनि सिसी क्यामेरा छ सायद हुन्छ होला भन्ने कुरा। अब अगाडि नै यहाँ एउटा सिसी क्यामेरा राखेको छ, यो सिसी क्यामेराले पनि काम नगर्दो रहेछ भन्ने कुरा थाहा भयो। देख्न त देखिरहेको थियो, रेकर्ड होला नि त भन्ने विषय चाहिँ मेरो मनमा लागेको थियो। अनि त्यस पछाडि त्यो दुईवटा छ फेरि, एउटा मात्रै होइन, एउटा अगाडि एउटा पछाडि। सिसी क्यामेरा पनि फेरि उँधो झुकेको छैन, परतिर त्यो चराको फोटो खिच्न राखे जस्तो टाइपले राखिराखेको छ। त्यो अब अलि सस्तो भएर हो कि हजार हजारको भएर होला सायद। अब लाखौँको 1 लाख 2 लाख पर्ने भए अलि राम्रो काम गर्थ्यो कि होइन। अब हजार दुई हजारले चाहिँ राम्रो काम गरेन कि जस्तो लाग्यो मलाई होइन। अब यहाँ राख्नु त राखेको छ, राखिराखेको रहेछ। यहाँ चोरहरूले पनि फेरि लाइन गएको बेला मान्छेले दाउ छोप्न लागे, चोरहरूले त्यस्तै मौका छोपे। लाइन गएको बेला अलिकता उज्यालो हुन्छ भनेर यहाँ सोलर लाइट पनि राखेको थियो। सोलर यहाँ यो पालिका चोकदेखि चौकी डिलसम्म 4वटा सोलर पोल राखेको छ। अब त्यसले पनि काम नगरेको अवस्था छ। लाइन जान्छ, लाइन गएपछि त्यो पनि नमस्कारै हो। अब त्यो लाखको भएर होला, अलिक करोडको भए धेरै दिन चल्थ्यो, लाखको भएर होला सायद कमै दिन चल्यो, 1 महिना 1.5 महिनाभन्दा कुनै पनि चलेन। अब त्यहाँ बत्ती 2-4 1 महिना चलेको थियो, त्यसपछि एउटा बिग्रियो, त्यसपछि चोकको बिग्रियो, त्यसपछि मेरो पसल अगाडि पनि छ एउटा यो पसलको, यसको त झन् ब्याट्री पनि छैन, ब्याट्री नै छैन है, यतिकै टिङटिङ हो। त्यहाँ एउटा मैले बत्ती हालेको थिएँ, त्यो अलि जलेछ। अब यहाँनिर त्यो फेर्न पाएन, अब भर्याङ चाहिन्छ नि त अग्लो, त्यो फेर्न सकेको छैन मैले। अब त्यहाँनिर कुनै पनि त्यो सोलर बत्तीहरू चल्दैन। अब यो टिकाउ नभएको अलिक कम मूल्यको पऱ्यो होला, 1-2 लाखको पऱ्यो होला त्यो होइन, एउटा पोल बराबर 1 करोड परेको भए अलि राम्रोसँग चल्थ्यो कि होइन। यस्तो कुरा पनि छ। अलि महँगो खाले अलिक महँगै चढ्छ कि। यसरी चोरीको घटनाहरू घटिरहँदाखेरि यहाँका व्यक्तिहरूले किन यसको लागि जोड नगरेका हुन्? घटनाहरू घटिरहेका छन्, यसरी घट्नु त नराम्रो हो। अब यहाँ सुरक्षित वातावरणै रहेन, पैसा अब भोलि कहाँ जम्मा गर्ने? उनीहरूले मैले त ओहो यो असुरक्षित ठाउँ रहेछ, सहकारी पनि त असुरक्षित रहेछ, लुट्दो रहेछ, जनताको मनमा जागेका हुन्छन्, लागेको हुन्छन् होइन। पोल पोलमा सोलरको बत्ती छ, त्यो कुनैले पनि काम गर्दैन। सिसी क्यामेरा छ, त्यो कुनैले पनि काम गर्दैन। यो कुरालाई सबै ध्यान दिनु पर्यो, तैपनि दिएको छैन। अब के छ हेर्दै जाऊँ के हुन्छ। चोरी कुरा चोरिरहन्छन्, चोरीको काम चोरको काम चोरै नै हो, जता जता मन लाग्छ त्यतै चोरिने हो। हामी पनि त्यसको लागि अब सुरक्षित भएर बस्नु पर्यो। आफ्नो थैलोको मुख बलियो बनाऊ, अरूलाई चोर जस्तो नलागु भन्ने एउटा भनाइ नै छ। तैपनि त्यति गर्दा गर्दै पनि मान्छेहरू कति सातिर भइसक्छन्। ल हेर्नु त, हार्ड डिस्कै लिएर गएछ। अब जे होस् एकदम द्रुत रूपमा एकदम गहिरिएर एकदम मनन गरेर चिन्तन दिएर भोलि यस्ता घटनाहरू बारम्बार नदोहोरियोस् भन्ने हिसाबले यसको कडा रूपमा यसलाई एक्सन लिएर चोरको त सम्बन्धित व्यक्तिलाई पक्रिएर अगाडि ल्याएर, त्यो झिँगाले पनि चोरै क्या हो, सम्बन्धित व्यक्तिलाई अगाडि ल्याएर कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो इच्छा हो। त्यसको लागि प्रशासनले निकै जोड दियोस्। धन्यवाद।